दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा छौँ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान हलमा, यो ठुलो हलमा नेकपा माओवादी केन्द्रको आठौँ राष्ट्रिय महाधिवेशनको तयारी भइरहेको छ। यहाँ 3 बजेदेखि महाधिवेशनको समुद्घाटनको मिति राखिएको छ र त्यसको तयारी चलिरहेको छ। यहाँ कुर्सीहरू पनि थपिँदैछ, यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। र नेकपा माओवादी केन्द्रको आठौँ राष्ट्रिय महाधिवेशन, जसलाई पहिला राष्ट्रिय सम्मेलन भनिएको थियो र अहिले आठौँ महाधिवेशनमा रूपान्तरण भएको छ, यसका समग्र विषयमा कुरा गर्नका निमित्त यतिखेर हामीमाझ वाइसिएल इन्चार्ज तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माओवादी नेता दीप शिखा हुनुहुन्छ। दीप शिखाजी नमस्कार, स्वागत छ यहाँलाई प्राइम लाइभमा।
हजुर हजुर, धन्यवाद।
कसरी चलिरहेछ? अलिअलि त हामीले देखायौँ तयारी, होइन?
हजुर,
एकदम अपरझट भयो होइन तपाईँहरूको चाहिँ नि राष्ट्रिय सम्मेलन भन्नुभएको थियो, महाधिवेशन, कतिपय ब्यानरहरू नयाँ बनाउनु पर्यो होला रातारात, होइन? पर्चा पम्पलेट के के हो त्यो अलि सकस परेन?
हिजो बेलुकी 4 बजे बसेको स्थायी समितिको बैठकले यसलाई राष्ट्रिय सम्मेलनलाई आठौँ राष्ट्रिय महाधिवेशनमा कन्भर्ट गर्ने निर्णय गर्यो। त्यसभन्दा पछाडि आज रातभरि 300 हाराहारीको फोर्सले काम गरिराखेको छ। खास गरी प्रचारात्मक क्षेत्र, प्रिन्टिङ सामग्रीहरू लगायत सबै विषयहरू त्यसलाई सुधार गर्नुपर्ने भयो, चेन्ज
अझ वाइसिएल अलि बढी नै खटेको रहेछ होइन?
गर्नुपर्ने भयो। आकाशे पुलहरूमा ब्यानरहरू थिए लगायत त्यहाँ प्रथम राष्ट्रिय सम्मेलनका ब्यानरहरू थिए।
हटाउनु पर्यो कि छोप्नु पर्यो?
अहिले हामीले हटाएनौँ, छोप्यौँ र अर्को नयाँ हामीले के अरे तपाईँको हामीले नयाँ चेन्ज गऱ्यौँ र यसको थोरै जटिलता सिर्जना भयो। तर माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र आफैमा एउटा मिलिटेन्ट पार्टी र कार्यकर्ता रहेको अर्थमा यो हामीले जति अप्ठ्यारोको अनुभूति गरेका थियौँ हिजो बेलुकासम्म पुग्दाखेरि। र
युद्धबाट गुज्रेर आउनु भएको तपाईँहरू युद्ध स्तरमा काम गर्नुभयो।
मैले मिलिटेन्ट भने, मिलिटेन्ट नेता कार्यकर्ता भएको अर्थमा हामीले यसलाई अलि सहजै रूपान्तरण गऱ्यौँ। तर केही कुराहरू बाँकी छ अझै। तपाईँले के अरे ट्र्याकहरू जो प्रिन्ट गरिएको थिए ती चेन्ज गर्न सम्भव थिएन, तिनीहरू अझै पनि के अरे राष्ट्रिय सम्मेलनकै नाममा छन्।
राष्ट्रिय सम्मेलनकै छन्,
थोरै जटिलता भयो, तर हामी यसलाई बदल्यौँ, यसलाई हामीले बदल्यौँ।
क्रान्तिकारीपन झल्काउने रातो रङ त छँदैछ।
हजुर,
अनि के छ यो आठौँ राष्ट्रिय महाधिवेशनबाट कस्तो माओवादीको अपेक्षा गर्नुहुन्छ? अब कसरी अगाडि बढ्ला पार्टी? किनभने यो बिचमा धेरै बाटो बिरायो, अलमल भयो, कता हुनुपर्ने कता पुग्यो भन्ने कुराहरू, आरोपहरू छन्, झन्डै एमालेमा विलय भएका कुरा लगायत विभिन्न कुराहरूको चाहिँ तपाईँहरूले जवाफ दिनुपर्नेछ। कस्तो माओवादीको अपेक्षा गर्नुहुन्छ यो महाधिवेशन पश्चात?
हामीलाई आजको माओवादी चाहिएको छ। हामीलाई 64 अगाडिको माओवादी पनि चाहिएको छैन, हामीलाई 64 पछाडिको माओवादी पनि चाहिएको छैन।
युद्धको अध्याय सकियो,
आजको माओवादी हामीलाई चाहिएको छ। निश्चितै तपाईँले भने जस्तै केही प्रश्नहरू माओवादी पार्टी र माओवादी आन्दोलनसँग सम्बन्धित प्रश्नहरू छन्, ती प्रश्नहरूको जवाफ खोज्नुपर्नेछ। यो आठौँ राष्ट्रिय महाधिवेशनले ती प्रश्नहरूको जवाफ दिनेछ। भनेको नेकपा माओवादी केन्द्रको आजको कार्यभार के हो, अलिकति समीक्षा गर्नुपर्नेछ, अलिकति भावी बाटो तय गर्नुपर्नेछ। त्यसैले पूर्णत हामी यो राष्ट्रिय महाधिवेशनलाई वैचारिक राजनीतिक महाधिवेशन भनिराखेका छौँ।
तर नेतृत्वको अलि बढी नै चर्चा छ अहिले।
तपाईँ सञ्चारकर्मी, तपाईँहरूलाई मजा लाग्छ, नरिसाइदिनु होला।
होइन, तपाईँहरू धमाधम घोषणा गर्नुहुन्छ, होइन तपाईँहरू घोषणा गर्ने अनि हामीले नभन्नु त हजुर,
खास गरी सञ्चारकर्मी एकछिन, खास गरी सञ्चारकर्मी साथीहरूलाई अलि बढी इन्ट्रेस्ट, अलि बढी के अरे तपाईँको चासो, नेतृत्व निर्माणमा चाहिँ अलिअलि लडाइँ परिदिए हुन्थ्यो, अलिअलि फाइट भइदिए हुन्थ्यो, अलिअलि विवाद भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्दो हो। यस्तो राम्रो कुरा होइन। विवाद नभएकै राम्रो कुरा हो, सहमति भएकै राम्रो कुरा हो। फेरि पनि तपाईँलाई म
हामी त भएको राम्रो होइन, विवाद छ भने विवाद छ भन्ने देखाइदिने हो कि हामी कहाँ हामी झगडा पार्न सक्दैनौँ।
अर्को कुरा तपाईँलाई अलिअलि पार्नु पनि हुन्छ। अर्को कुरा तपाईँलाई म के बताउँ भन्दाखेरि चाहिँ हामी पूर्णत राजनीतिक वैचारिक विषयमा केन्द्रित हुनुपर्नेछ, अहिले तपाईँले गरेको प्रश्न पनि।
किन गर्नुहुन्छ त तपाईँहरू हामीले पारे झगडा?
र अर्को नेतृत्व चयनको विधि, तपाईँलाई यो तपाईँको टेलिभिजन मार्फत म के भनौँ भने पूर्ण निर्वाचन नेपाली काङ्ग्रेस र नेकपा एमाले गरे जस्तै निर्वाचनको पक्षमा कम्तीमा म चाहिँ छैन। त्यो निर्वाचन बलशालीले जित्ने निर्वाचन हो, त्यो निर्वाचन हुने हानेले जित्ने निर्वाचन हो। हाम्रो पार्टीभित्र कैयन इमान्दार, योग्य, जेहनदार नेता कार्यकर्ताहरू छन्, क्रान्तिकारी नेता कार्यकर्ताहरू छन्। त्यसर्थ बलशालीले जित्ने चुनाव होइन।
हामीलाई अर्को एउटा चुनावी विधि चाहिएको छ। अनि त्यसो भनिरहँदाखेरि फेरि मनोनित टिके तपाईँले आदि इत्यादि भन्नुहुन्छ, के अरे तपाईँको सहमति कुरा गर्दाखेरि त्यो सहमति पनि चाहिएको छैन हामीलाई। अहिले तलतिर फर्केको माओवादी चाहिएको छ। त्यस अर्थमा यो दुइटैको निकास के भनेर खोज्नुपर्नेछ। तपाईँलाई म अर्को कुरा पनि भनौँ, हामीले बागमती र एक नम्बर प्रदेशमा निर्वाचन गऱ्यौँ, तर काङ्ग्रेस र एमालेको जस्तो निर्वाचन भएन। तपाईँले भोट माग्ने मान्छे कोही पनि भेटाउनु भएन, तपाईँले भोट दिनुपर्छ भन्ने मान्छे, प्रचार गरेको मान्छे पनि भेटाउनु भएन। हामीले यस्तो समझदारीपूर्वक यति सहमतिमा यति हाँसी खुसी निर्वाचन गऱ्यौँ, निर्वाचन पनि भयो। तर मलाई त थाहा छैन।
भोट मागेको मैले देखेको थिएँ, यसै गरी लाइभ गरेको, तर पर्चा पम्पलेट सहित होइन, हात जोडेर म उठेँ है भनेको बागमतीको होइन, त्यस्तो थिएन, त्यस्तो थिएन।
तपाईँले नेपाली काङ्ग्रेसको भिरकोटी मण्डपको महाधिवेशन पनि हेर्नुभयो होइन, नेपाली काङ्ग्रेसको भिरकोटी मण्डप महाधिवेशन पनि हेर्नुभयो, तपाईँले अरूको पनि हेर्नुभयो। हामीले अलिक फरक ढङ्गले, एकछिन, हामीले अलि फरक ढङ्गले निर्वाचन गऱ्यौँ र त्यो चाहिँ समझदारीपूर्वक एकले अर्कालाई हाँसी खुसीकन।
अब तपाईँ बिस्तारै सिक्ने होला नि त, तपाईँ बामे सरदर हुनुहुन्छ,
मैले अर्को कुरा गरेँ।
पूर्ण एमाले र कङ्ग्रेस हुन टाइम लाग्ला तपाईँहरूलाई, बिस्तारै जाने होला।
अर्को नै हामी एमाले पनि हुँदैनौँ, तपाईँको टेलिभिजनमा यो रेकर्डेड रहोस्, हामी नेपाली काङ्ग्रेस पनि हुँदैनौँ। हामी एमाले र नेपाली काङ्ग्रेस हुने जातका जातले धातुले बनेका मान्छे होइनौँ।
झन्डै एमाले त भइसक्नु भएको थियो।
हामी क्रान्तिकारी छौँ। तपाईँले हेर्दै गर्नुहोला, बजाउँदै गर्नुहोला, तपाईँले सुनाउँदै गर्नुहोला आदरणीय जनसमुदायलाई। यो महाधिवेशन पछाडि अलग ढङ्गको माओवादी निर्माण हुन्छ, छुट्टै माओवादी निर्माण हुन्छ। त्यो डकुमेन्टले, अध्यक्ष कमरेड प्रचण्डले अहिले लेख्नुभएको डकुमेन्टले पनि त्यो कुरा बोल्छ। कतिपय हामीले आत्मसमीक्षा गर्नुपर्नेछ, हामीले हाम्रा केही त्रुटिहरू पनि छन्, हामीले त्यसलाई सच्याउनु पर्नेछ र भावी बाटो तय गर्नुपर्नेछ। पूर्णत यो मुलुकलाई के दिने भनेर बहस गर्ने हो नि त। हामी प्रचण्डले या अर्को कोही नेता नारायणकाजी श्रेष्ठले या महराले या जनार्दनले या वर्षमानले के पाउने भनेर हाम्रो महाधिवेशनमा बहस हुँदैन। हाम्रो महाधिवेशनमा नेकपा माओवादी केन्द्रले मुलुकलाई के दिन सक्छ? बेरोजगारीको समस्या छ, समृद्ध बनाउनु पर्नेछ मुलुकलाई, मुलुकलाई विकासशील बनाउनु पर्नेछ। हामी त्यो समृद्धि, विकास, रोजगारीका निमित्त के योगदान गर्न सक्छौँ भनेर हाम्रो बहस हुनेछ, बहस हुने।
समाजवादतर्फको यात्राका कुराहरू होला होइन?
तपाईँले मलाई एउटा कुरा भनिदिनुहोस् कि नेपाली काङ्ग्रेसको अधिवेशनमा न दस्तावेज आयो, न विचार आयो, न राजनीति।
कङ्ग्रेस भन्दा नि आफ्ना कुरा गर्नुहोस् न अहिले, अब कङ्ग्रेस गइसक्यो, त्यो गइसक्यो।
मैले त्यही भन्दैछु, मैले तपाईँलाई त्यही भन्दैछु, एमालेमा आएन, तर हामी बहस गरिराखेका छौँ विचारमा, राजनीतिमा। यहीँबाट होला नि त पार्टी बन्ने, प्रक्रिया बन्ने।
दीपिकाजी, तपाईँ एउटा लडाकु दस्ता पनि हो होइन, वाइसिएल भनेको। अनि तपाईँहरूका थुप्रै लडाकुहरू, पूर्व लडाकुहरू कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा केपी शर्मा ओलीले जुन नारायणी किनारबाट आह्वान गर्नुभयो नि, तपाईँहरूको लडाइँको, तपाईँहरूको रगत पसिनाको बलमा को नेता भए?
को गयो? केपी शर्मा म तपाईँको प्रश्न बुझिसकेँ मैले।
पख्नुहोस् न, को प्रश्नै बाँकी छ होइन, पुरा हुन दिनुहोस् न त। अनि को चाहिँ नेता भए, तपाईँहरूले के पाउनुभयो, आउनुहोस् हाम्रोमा भनेर जसरी खुल्ला आह्वान गर्नुभयो नि, त्यो भनेको ती छुटेकाहरूलाई जसले सङ्घर्ष गरेका छन् तिनीहरूलाई लिएर आउनलाई। अनि त्यस्तै तपाईँले जुन बलशालीहरू हुँदैनन्, बलशाली र धनशालीहरू जसरी तपाईँको पार्टीमा अहिले स्थापित हुँदैछन्, तिनीहरूबाट चाहिँ नि पुनः सङ्घर्ष गर्नेहरूकै हातमा लिएर जानलाई के के गर्नुपर्नेछ, के के हुन्छ यसपछि?
पहिलो कुरो, माओवादीले चलाएको मुक्ति सङ्घर्ष जनयुद्धमा लड्ने कुनै पनि योद्धा केपी ओलीको दैलोमा गएर म भोकै छु भनेर भन्दैनन्। तपाईँको टेलिभिजनले त्यसो भनेको थाहा पाउनुभयो भनेदेखि
कतिजना हुनुहुन्छ अहिले केपी शर्मा ओलीसँग तपाईँहरूका प्रभावशाली नेताहरू?
प्रभावशाली त थिएनन् खासै, को थियो र?
किन नहुनु हो?
मणि
रामबहादुर थापा सानो नेता हो र?
थापा तपाईँ हामीले चिन्छौँ, रामबहादुर थापा नि हामीले चिनेकै छौँ।
गएपछि यस्तै हो।
कतिजना कार्यकर्ता गए, कति समूह गयो भन्ने पनि त होला नि। खैर म यो एकदम छुच्चो छुच्चो कुरामा जान्न, तर म तपाईँलाई के भनौँ यो टेलिभिजन मार्फत भनेदेखि माओवादीका कुनै योद्धा, कुनै लडाकु, कुनै जनमुक्ति सेनाका योद्धाहरू केपी ओलीको दैलोमा गएर म भोकै छु भनेर भन्दैनन्, आज पनि भन्दैनन्, भोलि नै भन्दैनन्, आज पनि भन्दैनन्, भोलि पनि भन्दैनन्।
जे होस्, छुटेकाहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
मलाई पुरा गरिसक्नु दिनुहोस्, भन्दैनन्। माओवादीले त्यो भन्नै सक्दैन। एउटा घाइते, एउटा अपाङ्ग, अहिले पनि यो स्वयंसेवक पङ्क्तिमा पनि त्यही छ। केपी ओलीको दैलोमा या बुढा नीलकण्ठको दैलोमा गएर हामी भोकै छौँ भनेर भन्दैनन्, पहिलो कुरा। दोस्रो कुरा, ती साथीहरू जो घाइते, अपाङ्ग, के अरे तपाईँको युद्धमा हामी पनि लड्यौँ, हामी अहिले यही मोर्चामा छौँ। केही साथीहरूलाई समेट्ने सन्दर्भमा हाम्रा काहीँ समस्या छन् भने यसपालि हामी सच्याउँछौँ, सच्याउन सुरु गरिसक्यौँ। तपाईँको टेलिभिजन मार्फत म के सन्देश दिन चाहन्छु भनेदेखि जनमुक्ति सेनाका ब्रिगेड कमान्डर भिसीहरूलाई यसपालि स्वत प्रतिनिधि हुने गरी हामीले महाधिवेशनमा लिएर आएका छौँ। भनेको हामीले समेट्न सुरु गऱ्यौँ, हामीले केही भुलेका थियौँ भने त्यसलाई सच्याउन सुरु गऱ्यौँ भन्ने यसको अर्थ हो। त्यसैले म यो कल्पना नगर्नुहोस्। रामबहादुर थापाहरू लडाकु थिएनन्, मणि थापाहरू लडाकु थिएनन्, टोपबहादुर रायमाझीहरू लडाकु होइनन्।
लडाकुको नेतृत्व गर्थे तिनलाई आजकल डर लाग्यो क्रान्तिसँग र अर्को ठाउँमा पुगे। मेरो त्यहाँभन्दा बढी टिप्पणी छैन।
होइन, त्यो त फेरि अर्कै बाटो भन्दा नि सबैजना जहाँ थिए उनीहरू त्यहीँ बसे, तपाईँहरू अन्ततिर लाग्दै गर्दाखेरि त्योभन्दा पनि तपाईँहरू पनि त पुग्नु भएकै हो नि त्यो ठाउँमा त
हामी नै हामी गएका होइनौँ,
समायोजित भयो।
हामी गएका होइनौँ। हामीले त पवित्र उद्देश्य राखेका थियौँ। नेपालमा 60% वामपन्थी जनमत छ, नेपालमा 60% वामपन्थी जनमत छ। त्यो जनमतलाई एकै ठाउँमा ल्याउनुपर्छ भनेर एकता गरेको। अब सिंहदरबार केन्द्रित राजनीतिले केपी ओली, रामबहादुर थापाहरूलाई यो जनमतको ख्याल गर्ने हेक्का रहेन र उहाँहरू चाहिँ जानुभएको, हामी यहीँ छौँ।
धन्यवाद दीपशिखाजी, समय दिनुभयो।
हस्, हजुर, thank you, thank you.
दर्शकबिन, नेकपा माओवादी त्यो पार्टी हो जसले पछिल्लो समय जे जस्ता उपलब्धिहरू प्राप्त भएका छन् संविधान सभाबाट संविधान, यद्यपि संविधानबाट संविधान नेपाली काङ्ग्रेसको 7 सालदेखिको एजेन्डा हो र पनि पछिल्लो समय मजबुत ढङ्गले नेकपा माओवादी केन्द्रले गरेको जनआन्दोलन पश्चात यी मुद्दाहरू स्थापित भएका छन् र परिवर्तनका कुराहरू, पछिल्लो समयका रूपान्तरणका कुराहरू जुन हामीले यहाँहरूलाई भित्रको माहौल देखाएका छौँ र अब बाहिर के कस्तो तयारी भइरहेको छ, भित्रको तयारी देखाइसकेपछि अब हामी यहाँहरूलाई बाहिरको तयारीतर्फ, बाहिरका आम नेता कार्यकर्ताहरूको कस्तो उपस्थिति छ त्यो पनि देखा। एक रातमा एक हिसाबले भन्ने हो भने दीपशिखाले हामीलाई भन्नुभयो युद्ध स्तरमा हामीले काम गरेका छौँ र हामी युद्धको पृष्ठभूमिबाट आएका, युद्ध स्तरमा काम कसरी गर्नुपर्छ भन्ने हामीलाई अनुभव थियो। त्यही भएर रातारात ब्यानरहरू, पर्चाहरू, पम्फलेटहरू, कतिपय ड्रेसहरू अझै पनि परिवर्तन गर्न सकिएको छैन, परिवर्तन गऱ्यौँ भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। यो युद्धको पृष्ठभूमिबाट आएको पार्टी जसले पछिल्लो समयका सङ्घीय गणतन्त्र, संविधान सभाबाट संविधान, पहिचानका मुद्दाहरूलाई स्थापित गर्ने लगायतका कामहरू गर्यो। मूल यद्यपि यसमा सबैले आफ्नो स्वामित्व लिने प्रयत्न गर्छन् र पनि मुख्य रूपमा माओवादी आन्दोलनको, माओवादी जनयुद्धको यसमा ठुलो योगदान थियो भनेर हामीले भन्न सक्छौँ। ठुलो रूपमा गाउँ गाउँसम्म पहिचानका कुराहरूलाई चेतना बढाउनका निमित्त माओवादी जनआन्दोलनको अहम भूमिका रह्यो। यहाँहरूलाई हामी तर ती मुद्दाहरू जुन माओवादी जनयुद्धबाट स्थापित भए ती मुद्दाहरूलाई लागू गराउनका निमित्त, स्थापित गराउनका निमित्त माओवादी आज त्यो सामर्थ्यमा छैन, कसै न कसैको ओत लाग्नुपर्ने अवस्थामा छ यतिखेर। र यो तयारी महाधिवेशनको 3 बजेबाट महाधिवेशन हुनेछ र महाधिवेशनको सुरुवात हुनेछ, समुद्घाटन हुनेछ। यहाँ तयारी भइरहेको छ। मूल ब्यानरमा फोटो खिच्नेहरूको पनि भिड यहाँहरूले देख्न सक्नुहुन्छ। यस अघि पनि हामीले यहाँहरूलाई देखाएका थियौँ र अहिले बिस्तारै सङ्ख्या बढ्दैछ र यहाँ कोही पढिरहेका देखिन्छन्, कोही बदाम खाइरहेका देखिन्छन्। 3 बजे कार्यक्रम कस्तो हुन्छ, को को आउँछन् त्यसको प्रतीक्षा छ। घाम ताप्दै बसेकाहरू पनि हामीले यहाँ देख्न सक्छौँ। हामी बदाम खाँदै गरेका, घाम ताप्दै गरेका केही नेता कार्यकर्ताहरूसँग पनि थोरै उहाँहरूसँग हामी बुझ्नेछौँ। नमस्कार, घाम ताप्दै बदाम खाँदै रमाइलो छ होइन?
हजुर हजुर हजुर, नमस्कार।
उत्साह कतिको छ?
उत्साह त धेरै छ नि, खुसी छ एकदम।
राष्ट्रिय सम्मेलनबाट महाधिवेशनमा परिणत हुँदाखेरि अलिकति अप्ठ्यारो जस्तो, असजिलो जस्तो चाहिँ भएन?
नै भएको छैन त्यस विषयमा चाहिँ एकदम खुसी छौँ र उत्साह पनि छौँ हामीहरू, त्यस्तो ऊ चाहिँ लागेको छैन।
3 बजेसम्म टक्क बदाम खाँदै प्रतीक्षा गर्दै होइन?
हजुर हजुर, हामी कञ्चनपुर।
कहाँबाट आउनुभयो? कञ्चनपुरबाट आउनुभयो।
एकदम एकदम।
हामी त भन्नुपर्दा अझ कति उत्साहित छौँ भने अस्ति भर्खर मात्र 9 गते हाम्रो नेकपा मसाल र नेकपा माओवादी केन्द्रबीच एकता भएर, हजुर हजुर, त्यो भएर हामी चाहिँ अझ एकदमै उत्साहित छौँ। यो सम्मेलनपछि महाधिवेशन जो भइरहेछ त्यसमा झनै हामी एकदमै ज्यादा उत्साहित र खुसी छौँ र अहिले चाहिँ एउटा लक्ष्य प्राप्ति गर्नेछ भन्ने हामीले चाहिँ सोच बनाएका छौँ।
3 बजेसम्म यस्तै हो, बदाम पड्काउँदै घाम ताप्दै।
यसरी बस्छौँ, जति साथीहरू आउनुहुन्छ उहाँहरूसँग सम्पर्क बनाउँछौँ र उहाँहरूलाई चाहिँ नआत्तिनुहोस् भनेर हौसला दिएर चाहिँ राख्ने हो।
धन्यवाद। दर्शकबिन, यहाँ कार्यकर्ताहरूमा, नेताहरूमा एउटा पार्टीको जीवनमा विरलै आउने घटना हो महाधिवेशन भनेको। यो एउटा महोत्सव जस्तै हुन्छ, एउटा पर्व जस्तै हुन्छ। तसर्थ उत्साह हुनु स्वाभाविकै हो र उत्साह छ, प्रतीक्षा छ, जिज्ञासा छ, अब पार्टी कतातिर जाला, यो पार्टी कस्तो बन्ला, यो पार्टी कसको बन्ला भन्ने किसिमका जिज्ञासाहरू पनि छन्। अन्य आरोप थियो युवाहरूले
मजाले बस्नु न सर।
के छ ल भन्नुहोस् त, यो बरालिँदै गयो भन्ने थियो नि मूल सिद्धान्तबाट, यो आठौँ महाधिवेशनबाट फेरि नयाँ ऊर्जा, नयाँ जोस, उही क्रान्तिकारी धार, उही विचारसहित उठ्ला?
हजुर, पक्कै पनि उठ्छ, उठ्नुपर्छ भनेरै हामी चाहिँ यत्रो उत्सवमा लागेका छौँ। हामीलाई विश्वास छ फेरि माओवादी उठ्छ, फेरि हामी चाहिँ एउटा जनताको विश्वास जितेर चाहिँ यो देशको चाहिँ सबै समस्याहरू, सबै किसिमका समस्याहरू समाधान गर्ने स्थितिमा हामी पार्टी पुग्नेछ, नेतृत्व पुग्नेछ भन्ने विश्वास साथै हामी यहाँ भेला भएका छौँ।
पछिल्लो परिवर्तनका मुद्दाहरू जे जति छन् यी सबै माओवादी जनयुद्धबाट स्थापित भएका हुन्, तर ती मुद्दाहरूलाई स्थापित गर्नका निमित्त, कार्यान्वयन गर्नका निमित्त यो पार्टीसँग अहिले सामर्थ्य छैन। कोही न कसैको सहारा लिनुपर्ने, कसै न कसैको ओत लाग्नुपर्ने स्थिति छ। कसरी अगाडि बढ्ला अब पार्टी? तपाईँहरूमा कस्तो उत्साह छ? तपाईँ बोल्नुहोस् न, युवा मान्छे, भर्खरको जोसिलो मान्छे, उहाँ पनि बोल्नुहुन्छ।
म बोल्दैन, म केही मेरो प्रतिक्रिया छैन।
नबोल्ने? ए, क्रान्तिकारी पार्टीको मान्छे नबोलेर कसरी हुन्छ त? यहाँको परिचय सहित भन्नु।
मेरो सन्तोष अधिकारी। क्वेसन फेरि एकचोटि सुन्नु भन्नु न।
अनि कसरी अगाडि बढ्ला पार्टी?
पार्टी चाहिँ अब एउटा त जनताको पार्टी हो होइन, सर्वहारा वर्गको पार्टी हो। सर्वहारा वर्गको सबैको मुद्दा लिएर होइन, सबैको समस्या समाधान गरेर अघि बढ्छ, जनताको मन जित्छ भन्ने लागिरहेको छ।
जित्ने गरी आउँछ होइन?
गरी आउँछ, हजुर, मन जित्ने गरी आउँछ,
अहिलेसम्म अलिकति मनमा अमिलो अमिलो पसिरहेको थियो होइन, मूल जो प्रतिबद्ध कार्यकर्ताहरू हुन् उनीहरूको अलिकति चिसो चिसो पसिरहेको थियो, त्यो पनि फिर्ता हुन्छ अब?
फिर्ता हुन्छ, त्यो अवश्य नै फिर्ता हुन्छ, त्यसमा केही दुई मतै छैन, केही शङ्का छैन।
तपाईँको के छ धारणा?
मेरो पनि प्रतिक्रिया छैन।
प्रतिक्रियै छैन। क्रान्तिकारी पार्टीका कार्यकर्ताहरूकै प्रत्यक्ष प्रसारणमा छौँ, महिलाहरूको आवाज पनि समेट्नु पर्यो होइन। माओवादी पार्टी आठौँ राष्ट्रिय महाधिवेशन पश्चात कस्तो पार्टी बन्ला, कसको पार्टी बन्ला, परिचय सहित भन्नुहोस् न।
निश्चय पनि म प्रवीणा अधिकारी, अखिल क्रान्तिकारीको निवर्तमान केन्द्रीय सचिव। निश्चय पनि थप क्रान्तिकारी सशक्त पार्टी बन्नेछ र युवाहरूले भरिएको, महिलाहरूले बलिएको, दलितहरूले, मधेसी, मुस्लिम, जनजाति, जति पनि सीमान्तकृत मार्जिनलाइज कम्युनिटी हुनुहुन्छ ती सबै कम्युनिटीका प्रतिनिधि पात्रहरूले लिडरसिप लिएको सुन्दर फुलको बगैँचा बन्नेछ, समावेशी पार्टी बन्नेछ।
समावेशी बन्नेछ होइन। समावेशीकरणका मुद्दाहरू जोडतोडले स्थापित गर्ने पार्टी हो माओवादी।
हजुर,
तर कता कता बरालियो भन्ने छ होइन, पुनः जीवन प्राप्त गर्छ अब।
पुनर्जीवन प्राप्त गर्नेछ र यी सबै मुद्दाहरूको एजेन्डाहरूको जननी पनि माओवादी नै हो। र यी मुद्दाहरूलाई, यी प्रतिनिधि पात्रहरूलाई थप सशक्त गरेर, थप विकास गरेर लिडरसिपको रूपमा माओवादी पार्टीले अहिलेको महाधिवेशनले फेरि एकपटक नेपाली राजनीतिक रङ्गमञ्चमा उतार्नेछ।
मूल प्रवाहबाट जो पछाडि हुनुभयो होइन, लामो सङ्घर्ष गर्नुभयो, पार्टीमा योगदान दिनुभयो, तर पछाडि पर्नुभयो अथवा पारिनुभयो, उहाँहरू समेटिनु होला, उहाँहरूको विचार समेटिएला अब?
अवश्य पनि समेटिनेछ। हाम्रो पार्टीको मापदण्ड नै छ, 35% महिला, 17% दलित, 20% युवा लगायत सबै
होइन, पार्टीमा योगदान दिएका तर पुछारमा परेका के भने पार्टीको नजर नपुगेका,
ती सबैको लागि अहिले पार्टीका वडादेखि प्रदेशसम्मका सम्मेलनमा ती बहसहरू भए, छलफलहरू भए र ती सबै चरित्र बोकेका, ती सबै खाले इतिहास बोकेका पात्रहरूको व्यवस्थापनको पाटो के, उनीहरूको मूल्याङ्कनको पाटो के भनेर हामीले प्रदेश सम्मेलनको मैदानमा आउँदासम्म चाहिँ ती विषयहरूमा प्रशस्त बहस गरेका छौँ र त्यसको लागि एउटा मापदण्ड कार्यविधि पनि बनेको छ। अवश्य पनि पार्टीमा लामो समय योगदान गर्नुभएको, त्यो गौरवशाली इतिहास रच्नुभएका, पाका पुराना रगत पसिना आँसु बगाएका सबै पात्रहरूको, प्रतिनिधि पात्रहरूको चाहिँ उचित प्रतिनिधित्व हुनेछ, न्याय हुनेछ, हुन्छ।
न्याय हुन्छ सबैप्रति। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको ठुलो हलमा भइरहेको छ। बाहिर एक किसिमको प्रतीक्षा छ, जिज्ञासा छ, यो महाधिवेशन कसरी अगाडि बढ्ला, नीति कस्तो लेला यसले र नेतृत्व कस्तो चयन गर्ला। मूल नेतृत्वमा कुनै सन्देह छैन, प्रचण्ड मात्रै हुन् भने अन्य नेतृत्वहरू कस्तो आउला लगायतका विभिन्न कुराहरूको प्रतीक्षा छ। यो क्रम निरन्तर जारी रहनेछ। प्राइम टेलिभिजनले निरन्तर यहाँका हरेक घटनाको प्रत्यक्ष प्रसारण गर्नेछ र यहाँहरूलाई पहिलो खबर तीव्र रूपमा र विश्वसनीय खबर दिइ नै रहनेछ। अहिलेका लागि भने थप सूचना र जानकारीका लागि, थप समाचारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।